कस्तो दामी छ नजारा। सो म चाहिँ हेलो गाइस, गुड मर्निङ, स्वागत छ सबैलाई मेरो न्यू भिडियोमा। अनि आज चाहिँ म भर्खरै भर्खरै उठ्दैछु मर्निङ वाक जानुको लागि साइकलसँग। अनि साइकल चाहिँ नि मैले बनाइसकेँ, पहिलाको भिडियोमा चाहिँ भनेको थिएँ बनाइसकेको छैन भनेर, खालि ब्रेक र पछाडिको दुईवटा चक्का मात्रै बनाएको थिएँ, लगाएको पनि थिएन। अनि अहिले चाहिँ पुरा बनाइसकेँ, टोटली फुल बनाइसकेँ, आगोको ब्रेक मात्रै बनाएको छैन, त्यो देख्ने अरू चाहिँ बनाइसकेँ। अहिले हाम्रो साइकल चाहिँ नि यताको छैन, मैले निकाल्दै कि यो चाहिँ नि राम्रो देखिन्न, पछिको ब्रेक छैन, अनि यो छैन, यसको सिट यस्तै खालको हो। अनि मैले जुगाडको लागि यहाँ ट्राइपड यसरी बाँधेर लगाइदिएछु आगोको जुगाड देखाउनुको लागि, त्यही हो। र यहाँदेखि चाहिँ नि त्यहाँ चाहिँ जान सकिन्न, माथि तक लैजानुपर्छ रास्तासम्म बोकेर। Let's go guys, म चाहिँ यहाँ रस्तामा लिइसकेँ। अनि यो पहिला ब्ल्याक टप थिएन, यो पनि ब्ल्याक टप गरिदिएछ अहिले चाहिँ। अनि म चाहिँ अलिक उतासम्म चाहिँ नि चलाइले हेरेर जान्छु। So let's go. So guys, यहाँबाट चाहिँ नि धकाल्दै चलाइ जानुपर्छ मलाई। यो चाहिँ हाइवे हो। अनि अब चाहिँ यो चलाउँछु। नजारा उयो हेर्नु कस्तो दामी छ नजारा। साइकल चाहिँ नि यहाँ सुताइदिएँ। यो चाहिँ टुटाबेङको नजारा हो पुरा। उतातिर टुटाबेङदेखि देखिन्छ, टुटाबेङको नजारा होइन, टुटाबेङदेखि देखिन्छ। यहाँपट्टि हाम्रो घाँस काट्नु पनि बहुत आउँथ्यौँ, राम्रो देखिएछ पुरा। नजारा कस्तो छ, किन्तु दामी देखिन्थ्यो आसमान। यहाँ खेतीपातीहरू गर्छन् मान्छेहरूले, मान्छेको जुम हो, जुम भनिन्छ, जुम गर्छन् त्यो। यो यति घर बनाउँदैछन् यहाँ चाहिँ, मेन रास्ता हो त्यो। अनि म चाहिँ यहाँ तक साइकलमा आएँ। अब यहाँदेखि माथि चाहिँ नि पुरा उकालो छ, एउटा ओह्रालो छैन, त्यही भएर चाहिँ म यहाँदेखि घुर्छु, गियर साइकल भएर जान सकिन्छ। त्यही भएर चाहिँ म यहाँबाट अब घुर्छु उता तलतिर, तलतिर टुसाबेङ तक पुग्छु। अनि त्यसको बाद फेरि घुरेर आउँछु। यो अर्को लोकेसन हो जहाँ भ्युज राम्रो देखिन्छ। अनि यो चाहिँ टुसाबेङको चर्च हो जहाँ भ्युज बहुत राम्रो देखिन्छ, उतातिरको भ्युज एकदम पर्फेक्ट देखिन्छ। सो उतातिर गएर देखाउनुपर्छ, भित्र मान्छेहरू पनि छन्, कस्तो राम्रो देखिन्छ, क्यामेरामा देखिन्छ होला, हेर्नु क्यामेरामा सायद राम्रो देखिएको छैन होला, लेकिन रियालिटीमा पुरा राम्रो देखिएछ, दामी देखिएछ। झनै फोग नभए भर, पानी पर्न नथाले भर, झनै घाम लागे भर झन् साह्रो राम्रो देखिन्थ्यो। बहुत टपमा छु म, उचामा छु, त्यहाँ रास्ता छ। अनि त्यहाँ घरहरू बनाएछन्। अनि यो चाहिँ टुटाबेङको चर्च हो, त्यो चाहिँ गाउँ हो, मारबस्ती भन्छन् त्यसलाई। मारबस्ती बाहेक अरू नाम पनि छ होला सायद, थाहा छैन मलाई। मारबस्ती चाहिँ मान्छेहरूले भन्छन्, नेपालीहरूले भन्छन्। अनि अरू नाम छ त्यसको, मलाई याद छैन। अनि त्यहाँ खडा गरेको छु मैले साइकल आफ्नो, सायद यिनीहरू देखेको छ होला। अनि त्यहाँ मेन रास्ता हो। अहिले चाहिँ पानी पर्दैछ, सिमसिम सिमसिम पानी पर्दैछ, सायद अलिअलि देखिएछ होला।
मेरो हात पुरा मैला भएछ है, यो भिजेछ पुरा, सिमसिम पर्दैछ। अब यहीँ बस्नुपर्छ जस्तो छ, किनकि अब उकालोमा त चढाउनु सकिन्न साइकललाई, उकालो लिएर जानुपर्छ साइकल। त्यही भएर चाहिँ यहीँ बस्नुपर्छ जस्तो छ। सिमसिम पानी पर्दैछ, त्यही भएर। गाउँको बाटो बहुत उकालो छ, गियर साइकल भएर त्यही पनि चढ्थ्यो होला, यतिकै नर्मल साइकल हो। सो गाइस, हाम्रो गाउँको उकालो आइसक्यो। अनि यहाँ छ उकालो मेरो पछि, यति ए मेरो आगे, सरी मेरो आगे छ उकालो। यता चाहिँ अब चलाउनु सकिन्न, अब धकाल्दै लैजानुपर्छ फेरि। म चाहिँ आधै थिएँ, अनि आधा आधा यहाँ पानी पऱ्यो पुरा। अनि पानी परेर चाहिँ म एकछिन यहाँ बसेको छु यो घरमा। यो घरको बाहिर ताला, घर त ताला बन्द छ, त्यो घरको बाहिर चाहिँ बसेको छु म। साइकल यहाँ छ है, साइकल चाहिँ यहाँ राखेको छु। अनि म चाहिँ यहाँ बसेको छु चेयरमा। अनि पानी चाहिँ पर्दैछ, अब चाहिँ घरमा गएर मिलौँला, पानी बितो भएपछि म जान्छु।
गाइस, म चाहिँ फाइनली घरमा आइपुगिसकेँ।
अनि घरमा आइपुग्दाखेरि चाहिँ आमाले चिया बनाउँदै हुनुहुन्छ त्यहाँ। अनि दादा चाहिँ नि अझै उठेको छैन, कान्छा स्कुल जानुको लागि तयार हुँदैछ। अनि बाबाले दुध बनाएर रेडी भइसकेको छ, अब एकछिनपछि चाहिँ दुधमा जान्छ चिया सिया खाएर। अनि मैले साइकल चाहिँ भित्र राखिदिइसकेँ, बाहिर पानी पर्दैछ त्यही भएर भित्र राखिदिइसकेँ, मैला हुन्छ बाहिर राखेपछि भित्र राखिदिएँ। अनि अहिले चाहिँ पानी पर्दैछ, पुरा पानी पर्दैछ अहिले चाहिँ नि। अनि आजको भ्लग चाहिँ म यतिमै खतम पार्छु। मन परेमा लाइक, सेयर अनि सब्सक्राइब चाहिँ नभुल्नु होला। सब्सक्राइब गर्नु चाहिँ बिल्कुल नभुल्नु होला, लाइक पनि गर्नु नभुल्नु होला, अनि सेयर चाहिँ गरिदिनु सबैसँग। I hope you enjoy this video. Thank you for watching this video. Bye.